Subscribe.
Hello guys, good morning. स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै छु, आरामै छु, कुशल छु। ओमानमा गर्मी बढेको छ, बाहिर निस्किन सकिँदैन। नेपालमा पनि गर्मी त साह्रै नै छ। यहाँभन्दा नेपालमा गाह्रो हुन्छ, किनकि यहाँ भनेको अब गाडीमा गयो गाडीमै एसी, अफिसमा गयो अफिसमै एसी, रुममा गयो रुममै एसी, त्यस्तो भइन्छ। नेपालमा भनेको गाह्रो छ। सो सबैजना आफ्नो केयर गर्नुहोला गर्मीको मौसममा। सो गाइज, अहिले चाहिँ म बाहिर निस्किँदैछु, त्यही भएर चाहिँ एउटा भिडियो बनाइदिउँ न भनेर चाहिँ क्यामेरा ट्याक्क अन गरेको र तपाईँहरूलाई चाहिँ रोडको दृश्य देखाइदिउँ भनेर चाहिँ यसो एउटा भिडियो बनाउनु लागेको, हेरिदिनु होला। र आज छुट्टीको दिनमा यहाँको रोड अलिकति खुल्ला खुल्ला हुन्छ, त्यही भएर चाहिँ एउटा भिडियो बनाइदिउँ न भनेर तपाईँहरूलाई छुट्टीको दिनको पनि चाहिँ रोडको कन्डिसन देखाइदिउँ न भनेर चाहिँ भिडियो बनाउनु लागेको। सो हेरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला। र यति भन्दै अब चाहिँ म तपाईँहरूलाई रोडतिरको बाटो देखाउन गइरहेको छु, हेर्नुहोला। ल गाइज हेर्नुहोस्, छुट्टीको दिन यस्तो रोड खाली हुन्छ। छुट्टीको दिन छुट्टै मजा हुन्छ कि गाडी बाहिर निस्किनलाई छुट्टै मजा हुन्छ। गाडी हुँदैन, खुल्ला रोड हुन्छ, मजा लाग्छ कि। अरू दिन चाहिँ 10 मिनट लाग्ने ठाउँलाई लाग्छ आधी घन्टा 1 घन्टा लाग्छ जानलाई। तर छुट्टीको दिनमा चाहिँ मजा लाग्छ, यस्तो रोड खाली हुन्छ अनि बढी मजा लाग्छ कि चलाउनलाई। त्यही हो, छुट्टीको दिन मजा लाग्छ। तर के छुट्टीको दिन सधैँ बाहिर निस्किने त्यस्तो कामै हुँदैन। अरू काम हुने दिनमा सबैको काम हुन्छ, सबैजना निस्किरहेको हुन्छ, जामै जाम। बिहानको समयमा कति राम्रो भ्यू देख्नुभएको छ हेर्नु त, चट्टसँगले घाम उदाएको कति राम्रो देखेको त। र म अहिले चाहिँ हाम्रो ओमानको ठुलो मस्जिदमा चाहिँ आइपुगेको छु। मस्जिदको रोडमा चाहिँ, यो मस्जिदमा चाहिँ म चाहिँ गएकै छैन, यत्रो वर्ष भयो तर म यो मस्जिदमा गएकै छैन। हेर्न सक्नुहुन्छ तपाईँहरूले मस्जिद कता गयो, मस्जिदै नदेख्ने रहेछ कि क्या, नदेख्ने रहेछ गाइज मस्जिद। यस्तो क्यामेरा फर्काउँदा पनि। अब चाहिँ म यहाँ दुईजना साथीहरूको कुरा गर्न गइरहेको छु। उहाँहरूको भिडियो हेर्दाखेरि चाहिँ म चाहिँ अलिकति मोटिभेट हुन्छु कि उहाँहरूले भर्खरै भर्खरै रिसेन्टली उहाँहरूले चाहिँ एडसेन्स पिन चाहिँ प्राप्त गरेको छ हाम्रो युट्युबबाट चाहिँ, जो कि एडसेन्स पिन पाउनको लागि चाहिँ च्यानल चाहिँ मोनिटाइज हुनुपर्छ। तपाईँहरूले युट्युब च्यानल सुरु गरिसकेपछि चाहिँ 1000 सब्सक्राइब प्लस 4000 आवरको चाहिँ वाच टाइम कम्प्लिट गर्नुपर्ने हुन्छ। र त्यो 1000 सब्सक्राइबर र 4000 वाच टाइम तपाईँले कम्प्लिट गर्नु भइसकेपछि तपाईँले चाहिँ च्यानल मोनिटाइजको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले अब त्यो जब कम्प्लिट भइसकेपछि तपाईँहरूको च्यानलमा चाहिँ त्यो एउटा एप्लाई बटन चाहिँ आउँछ। र मेरोमा चाहिँ अहिलेसम्म आएको छैन, किनकि मेरो कम्प्लिट भएको छैन। दुईजना साथीले चाहिँ रिसेन्टली लिएको उहाँहरूको म भ्लग हेर्छु। जे होस् उहाँहरूले पनि धेरै मेहनत गर्नुभएको छ। सुरु सुरुमा अब हामीले राम्रो कन्टेन्ट दिनु सक्दैन, सुरुवाती टाइममा हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। र कन्टेन्टहरू कुन कन्टेन्टले अलिकति मान्छेहरूले रुचाएको हुन्छ त्यो अलिकति थाहा हुँदैन, त्यो भएर पनि हो। अब जब च्यानल मोनिटाइज भएपछि अलिकति आफूलाई चाहिँ हिम्मत आउँछ। अनि फेरि एउटा कुरा, च्यानल मोनिटाइज भइसकेपछि चाहिँ एउटा दुईजना साथीमा चाहिँ मैले यसो देखेँ कि जब उहाँहरूले एडसेन्स पिन पाइसकेपछि चाहिँ अटोमेटिक चाहिँ उहाँहरूको भ्युज चाहिँ अलिकति बढ्दै बढ्दै गयो कि अहिले भ्युज बढ्दै गयो, सब्सक्राइबर बढ्दै गयो। हो, यसरी नै चाहिँ 3000, 2000, 2000 सब्सक्राइबर, 3000, त्यसपछि 4, 5 गर्दै यसरी नै चाहिँ बढ्दै जाने हो। त्यही भएर साथीहरू युट्युब च्यानल खोलिसकेपछि हार नखानु, दुनियाँले जेसुकै भनोस् आफ्नो काम सम्झेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ जस्तो लाग्यो। अब भन्छ, अब सुरु सुरुमा भन्छ, कतिले भन्छ अब भ्युज आउँदैन, यो आउँदैन, यति नै भर्खर त यति नै छ सब्सक्राइबर भन्छ। होइन, हाम्रो जति पनि फेमस युट्युबरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ ठ्याक्क त्यो युट्युब च्यानल खोल्ने बित्तिकै एकैचोटि 1 लाख 2 लाख सब्सक्राइबर त भएको होइन नि। उहाँहरू पनि यही 1000, उहाँहरू पनि सुरु सुरुमा युट्युब च्यानल स्टार्ट गर्दाखेरि उहाँहरूले पनि पाउने भ्युज भनेको त्यही हो, 10, 15, 20, 25, 30, 40, 50 यस्तै भ्युज त हो नि। र यसरी भिडियो बनाउँदै हाल्दै गएपछि कुन बेला कुन चाहिँ भिडियोले अलिकति राम्रो भ्युज पाउँछ त्यो भिडियोबाट चाहिँ च्यानल मोनिटाइजमा चाहिँ हेल्प हुन्छ। जस्तै मैले दुईजना साथीमध्ये एकजना साथीको चाहिँ च्यानल मोनिटाइजको लागि चाहिँ उहाँको चाहिँ एउटा भिडियो, जो कि उहाँको भिडियोहरूमा खासै भ्युज त गइरहेको थिएन, सब्सक्राइब उहाँको कम्प्लिट थियो, तर पनि भ्युज चाहिँ अब त्यही हो, 150, 80, 40 यस्तै भ्युजहरू जाँदाखेरि चाहिँ अनि त्यसपछि उहाँको एउटा भिडियो चाहिँ अलिकति हल्का चलिदियो कि, अनि खै कति के गएको छ भ्युज, त्यसपछि उहाँको चाहिँ अनि वाच टाइम चाहिँ कम्प्लिट भयो कि, अनि त्यसपछि उहाँको युट्युब च्यानल चाहिँ मोनिटाइज भएको हो। ल गाइज, त्यही भएर हरेस खानु हुँदैन। तपाईँहरूले युट्युब च्यानल खोल्ने सोच्दै हुनुहुन्छ या त खोलिसकेको हुनुहुन्छ, नयाँ हुनुहुन्छ भनेदेखि तपाईँहरू कसैको कुरा नसुन्नु, आफ्नो भिडियो बनाउनु हाल्नु, भिडियो बनाउनु हाल्नु। त्यो भ्युज यति मात्रै भ्युज आयो, यति मात्रै सब्सक्राइब भन्ने केही चक्करमा नजानु, आफ्नो काम कन्टिन्यू गर्नु। कन्टिन्यू तपाईँले एक वर्ष चाहिँ काम गर्नु, त्यसपछि एक वर्षपछि रिजल्ट तपाईँहरूले देख्नुहुन्छ। र तपाईँहरू च्यानल नयाँ खोल्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै भिडियो बनाउँदै गर्नु, युट्युब च्यानल भर्खर सुरु गरेको हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू हरेस नखानु, कन्टिन्यू आफू भिडियो बनाउनु हाल्नु, भिडियो बनाउनु हाल्नु। त्यो कसैको कुरा नसुने, तेरो त यति भ्युज, तेरो त यति सेयर, कसैको कुरा नसुने, आफ्नो काम हो सम्झेर चाहिँ बनाउने हाल्ने, बनाउने हाल्ने गर्नुहोस्। त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ तपाईँ पक्कै पनि एक दिन राम्रो युट्युबर बन्नुहुन्छ है। त्यो चाहिँ मलाई मेरो सोच हो र म पनि त्यही गरिरहेको छु अहिले, म कसैको कुरा सुन्दिनँ। ल गाइज, यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। तपाईँहरूले देख्नु भइहाल्यो, ओमानको रोड पनि देख्नु भइहाल्यो, होलिडेको रोड देख्नु भइहाल्यो, होलिडेमा कस्तो हुन्छ भन्ने अवस्था देख्नु भइहाल्यो। ल आजलाई चाहिँ यति भिडियो, अब बाँकी अर्को फेरि भिडियोमा कुरा गर्दै गरौँला। बाई बाई, स्टे सेफ अनि ह्याप्पी रहनु होला, खुसी रहनु होला, आफ्नो केयर गर्नु होला।